चितवन भरतपुर महानगरपालिका 15 रामपुरमा निर्माणाधीन गौतम बुद्ध क्रिकेट रंगशालाको निर्माण तीव्र गतिमा भइरहेको छ। केही दिनमै प्याराफिटको ढलान सम्पन्न हुने र त्यससँगै करिब 20% काम पूरा हुने महानगरपालिकाका सिनियर डिभिजनल इन्जिनियर सन्तोष आचार्यले बताए। त्यस लगत्तै मैदान र पिच निर्माणको काम सुरु हुने बताइएको छ। विक्रम सम्वत 2075 माघ 16मा महानगरले धुर्म सुन्तली फाउन्डेसनसँग सम्झौता गरी रंगशाला निर्माण थालेको थियो। तर विविध समस्याका कारण फाउन्डेसन पछि हटेपछि महानगर स्वयं गत असार 23 गते रंगशाला पुनर्निर्माणमा लागेको हो। अबको 22 महिनाभित्र निर्माण सम्पन्न गरिसक्ने लक्ष्य महानगरले लिएको छ। 78.5 करोड रुपैयाँ लागतमा बनिरहेको यो रंगशालाले 15,000 दर्शक अटाउने क्षमता राख्छ।